श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। कान्तिस्थिता मृषति निन्दित शारदेन्दु यत्रैरकतो विलसिता मतिसाङ्गशोभाम् वृन्दावनेऽपि कृतयामुन गाङ्गसङ्गम् राधामुकुन्दयुगलां तदहं नमामि। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो ब्रह्महृदये वासिष्ठाय नमो नमः। परमानन्द सुखमय जुगल सरकार राधा कृष्ण देव प्रभुका वृन्दावनीय निवृत्त निकुञ्ज महोत्सव अन्तर्गत रास पञ्चाध्यायी यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैलाई कार्यक्रममा स्वागत छ। सर्वदा झैँ जीएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवानका मांगल्यमय कथा रसामृत यहाँहरूका लागि। जय श्री राधे। जय राधा माधव कुञ्ज बिहारी जय हो गोपीजन वल्लभ गिरिवरधारी जय हो राधा माधव कुञ्ज बिहारी जय हो गोपीजन वल्लभ गिरिवरधारी जय जय राधा माधव कुञ्ज बिहारी जय होस् गोपीजन वल्लभ गिरिवरधारी। गिरिवरधारी भगवान की जय। राधा कृष्ण देव भगवान की जय। ब्रजराज भगवान की जय। पशुपतिनाथ भगवान की जय। गुप्तेश्वर टुप्चेश्वर महादेव की जय। जय जय श्री राधे श्याम। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारदः एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय।
संसार सागरे मग्नां दीनं मां करुणानिधे। कर्ममोहगृहीताङ्गं मामुद्धार दयानिधे। व्यासदेव नन्दन अवधूत शुकको वन्दन गर्दछु। शुकदेव वन्दना, राधे श्याम वन्दना, नन्दना के आनन्दना के बार बार वन्दना। सीताराम वन्दना, राधे श्याम वन्दना, अञ्जना के नन्दना के बार बार वन्दना। भो शुकवे नमः। परम आनन्द परम भागवत शुकदेव महामुनि आनन्दपूर्वक रास पञ्चाध्यायी राजर्षि परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। सो दिव्यमय अमृत नैमिषारण्य पावन्यमय क्षेत्रमा सुतदेव पौराणिक शौनकादि 88,000 ऋषिहरूलाई यो दिव्यमय अमृत श्रवण गराइरहनु भएको छ। सोही दिव्यमय अमृत यहाँहरू GNN HD television एवं AP1 टेलिभिजनबाट प्रातःकालीन प्रस्तुति श्रवण गरिरहनु भएको छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको प्रसङ्गमति आरम्भ हुन्छ। ओम स्वस्ति साम्राज्यम भोज्यम स्वराज्यम पारमेष्टिम राज्यम महा सेवन्तिका बकुलचम्पकपाट लब्जै पुन्न गजात करवीर लसाल पुष्पै बिल्व प्रवाल तुलसी दलमञ्जरीति तं पूजयामि जगदीश्वरमी प्रसिद्ध। त्यस्ता दिव्यमय पुष्पहरूद्वारा वृन्देश्वरी वृन्दारानी भगवानको सेवा गरिरहनु भएको छ। सखी मण्डलका साथमा भगवान जुगल सरकार प्रभुका समीपमा आएर पुष्पगुच्छा अर्पण गरिरहनु भएको छ। योगीन्द्र महामुनि जनहरू, हे राजन, बारम्बार त्यो परमात्माको ध्यान गरिरहेका छन्। त्यही भगवान ब्रजबामाहरूका साथमा, ब्रजगोपालहरूका साथमा सँगै खेल्दैछ, सँगै खाँदैछ, सँगै हिँड्दैछ, सँगै नाच्दैछ, सँगै परिभ्रमण गरिरहेको छ। अहो भाग्यम, अहो भाग्यम, नन्द गोप ब्रजौकसाम मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम। त्यो पूर्ण ब्रह्म सनातनम प्रभु कुन भाग्यले होला राजन, आज ती जनहरूका अगाडि प्रभु लीला गर्दै हुनुहुन्छ। यही सोच्ने विचार गर्ने विषय पनि हो। कुन भाग्यले होला जसलाई वेदहरूले तद्ब्रह्म भनेर पुकार गरेका छन्। यन्नेति नेति वचनै निगमम अवोचु भनेर वेदका ऋचाहरूले गान गरिरहेका छन्। योगेन्द्र सन्त महापुरुषहरूले बारम्बार आनन्द मात्र निज बोध स्वरूपमेकं नित्यैव ब्रह्म विलयं त्रिगुणातीतं कैवल्यधाम सुगतं सततं सुपूज्यं योगेश्वराश्रम गुरुं सततं नमामि भनेर ती योगेश्वर सच्चिदानन्द आनन्द घन श्री हरि वैकुण्ठनाथ विभुको ध्यान गरिरहनु भएको छ। त्यही भगवानलाई वेदहरूले बारम्बार के भनेका छन्?
भन्दाखेरिमा न घटतोद्भव प्रकृति पुरुष यो रजयो। त्यति मात्र होइन, छोडिदेऊ ती सबै कुरा। भन्दा के गरौँ प्रभु भन्दा पहिलो श्लोकमा नै वेदस्तुतिमा गाइदिनु भयो श्रुतदेव महामुनिले, जय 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 हजा अजित दोष गृह्रीत गुणा अग जगदोकसाम अखिल शाक्त्यवबोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः बृहदुपलब्धमे ततवयन्त्यवशेषतया यत उदयास्तमयौ प्रकृति मृदिभाविकृतात्। सारा प्राकृतिक जन्य वस्तुहरू मृदि भनेको माटो, माटोले बनेको यो शरीरलाई चम्काउने काम कसले गर्छ भन्दाखेरिमा वासुदेव परावेद वासुदेव परामखा वासुदेव परो योगो वासुदेव पराम गति। अथवा सम्पूर्ण शास्त्र पुञ्जहरूले सम्पूर्ण एजन, सम्पूर्ण भक्ति, सम्पूर्ण कर्महरूको मूल भक्ति एउटै हो, त्यो वासुदेवलाई प्रत्यर्थ गर्नु, वासुदेवलाई पाउनु। वासुदेव भगवान सबैलाई त्यो माटोलाई उज्यालो गराउने तपाई हामीलाई, जीव मात्रलाई, प्रकृति मात्रलाई, सजीव वा निर्जीव सम्पूर्ण जीव मात्र, स्थलचर, उभयचर, जलचर, थलचर सबैलाई पुण्य गराउनेवाला प्राण पखेरु बनेर राज गर्ने वासुदेव सर्वम परमात्मन श्री वैकुण्ठनाथ विभु जीव मात्रका कल्याणका विषय हुनुहुन्छ, आराधनाका विषय हुनुहुन्छ, इष्टदेव हुनुहुन्छ, कुलदेव हुनुहुन्छ, ग्रामदेव हुनुहुन्छ, वास्तुदेव हुनुहुन्छ, सर्वदेवमयो हरि अथवा सम्पूर्ण देवहरूका पनि देव भगवान नारायण परमात्मा हुनुहुन्छ। त्यही भगवान ब्रह्म भन्दछ, त्यही भगवान विष्णु भन्दछ, त्यही भगवान राम भन्दछ, त्यही भगवान क्षीराब्दशाही नारायण भन्दछ। त्यो भगवान हो एको भृडितो मरुतः, अथवा एउटा ब्रह्म दोस्रो वस्तु नै छैन, अथवा एको ब्रह्म जति एजन गरे तापनि एउटा ब्रह्म नारायण परमात्माको उपासना हुन्छ र एउटै भगवान परमात्मामा जनहरू गएर ल्याप्प मिल्दछन्, भगवानसँग मिल्दछन्। त्यसैले त्यो कल्याणमय भगवानलाई जीव मात्रले बखान गरेर सकिँदैन, योगी सन्त महामुनिन्द्र जनहरूले बखान गरेर सक्नुहुन्न। त्यसो हुनाले के भन्नुभयो उहाँहरूले? जय जय भनेर जयकार गर्नुहोस्। नसकेपछि यसो गर्नुपर्छ सज्जन वृन्दहरू, हामीलाई पनि ठुला जनहरू अगाडि आउनुभयो, लड्ने होइन, प्रतिशोधा गर्न जाने होइन, मिथ्या तर्क दिएर उल्टो जाने होइन, शरणागति भएर सङ्घमा गएर हातै मालो गरेर आफू पनि उसको साथमा अगाडि बढ्नुपर्छ। बल्ल उन्नतिका ढोकाहरू खुल्न थाल्छन्। यस्तै प्रकारद्वारा भगवान परमात्मा विशाल विराट पुरुष छ, सम्पूर्ण जीव मात्र त दैत सखा उनै छ। त्यसैले यो माटोलाई चम्काउनेवाला तत्त्व भनेको नारायण तत्त्व हो, वासुदेव तत्त्व हो, वैकुण्ठनाथ आनन्द ब्रह्ममय तत्त्व हो। र त्यो तत्त्व सर्वदा सुखमय भएको हुनाले ठुला ठुला ऋषि महर्षिहरूले कर्मकाण्डमा प्रवृत्त भएका, योगमा आरूढ भएका, भोगहरू सारा चिजहरूलाई परित्याग गरेर दुःखले ध्यान गरिरहेका जनहरू पनि मायाको फन्दबाट छुट्न सक्दैनन् भगवानको अनुग्रह नभएमा।
यसैले अनुग्रह प्रभुको भएको हुनाले नै भगवान व्रज वनिताहरू, व्रज गोपालहरूका साथमा लीला गर्दै हुनुहुन्छ। त्यो सकाम सगुण रूपमा भगवानको अवतार छ यो, र ग्रहण सबैले गरिरहेका छन्। हजुर हामी सबैले सर्वदा नै गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे जय जय प्रभु दीन दयालु हरे, अथवा त्यो जय जय भनेर भगवान परमात्मन वासुदेव सर्वमको एजन गर्नुपर्दछ। बाहिरी कुरा छोडिदेऊ। भगवानले कृपा गरेर आज्ञा भएको छ, राजन हेर, संसारको काउसो बोकेर मका नआऊ। जब संसारको विषय भोग विलासमा नै लुटपुट भएर हराइरहेका जीवहरू मलाई पाउन सक्दैनन्। पूजा गर्छन्, अर्चन गर्छन्, घन्टी बजाउँछन्, शङ्ख बजाउँछन्, मन्दिर जान्छन्, जय भनेर आउँछन्, घर आएर उस्तै हुन्छन्। अनि कल्याण हुँदैन। कल्याण नभएपछि के भयो भन्दाखेरिमा म टाढा भएँ, हैन। हिरा थियो, त्यो हिरालाई माथिबाट धेरै फोहोरले ढाकिदिएपछि त्यो हिरा देखिँदैन, चम्किँदैन। हिरालाई खुल्ला राखिदिनुपर्छ। हिरालाई चिनेर यो हिरा हो, यसले धेरै हामीलाई काम गर्दछ, सेवा दिन सक्छ भन्ने भावना भयो भने बल्ल त्यो हिरालाई हामीले मैलबाट रहित भनेर शुद्ध ठाउँमा राख्छौँ। यस्तै प्रकारद्वारा चैतन्य चन्द्र महाप्रभुले आज्ञा भएको छ, शिक्षा अष्टकममा आज्ञा भएको छ, चेदो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम श्रेयास्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम। के हुन्छ विद्या प्राप्त गरेपछि? आनन्दम बुद्धिवर्धनम प्रतिपदाम पूर्णास्मृतम स्वादनम श्री चैतन्य महाप्रभोस्मतमिदं सत्रादरा न परः। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द हरे कृष्ण हरे राम श्री राधा गोविन्द। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द हरे कृष्ण हरे राम श्री राधा गोविन्द। हरे कृष्ण हरे राम श्री राधा गोविन्द। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द हरे कृष्ण हरे राम श्री राधा गोविन्द। हरे कृष्ण हरे राम श्री राधा गोविन्द। राधा गोविन्द लाल की जय, राधा रानी की जय। यसरी चैतन्य महाप्रभुले आज्ञा भयो बारम्बार त्यो मणिलाई, पारस मणि रूप भगवान वासुदेवलाई, राधा रानी ज्यूलाई, शक्ति स्वरूपिणी जगदम्बालाई चिनेर सबै वस्तुहरूकी अधिष्ठात्री देवी अधिष्ठा देव भगवानका चरण युगलको वन्दन गर्नुपर्दछ। अनि बल्ल जीव मात्रको परम कल्याण आफै भइहाल्दछ। मृजङ्गनाहरूले बाहिरी कुनै पनि विचारहरूलाई पोषण नगरिकन केवल त्यो वासुदेवमा नै सर्वस्व अर्पण गरेको हुनाले आज वासुदेव प्रभु गोठालो बनेर पाल्नु भएको छ। यहाँले अगाडि सुन्नुभएकै छ, गोधूली धुसरित गोपाल वेशम गोपाल बालक सतैरनुगम्यमानम सायं तने निजवने पशुबन्धनार्थं गच्छन्ति अच्युत शिशुं प्रणतोस्मि नित्यमथवा। त्यो भगवान त्यतिसम्म दयालु छ, त्यतिसम्म आनन्दमय हुनुहुन्छ। सन्ध्याकालको समयमा व्रजङ्गनाहरू सबै उच्च उच्च स्थानमा बसेर कृष्ण बलरामको छविको दर्शन गर्दछन्। गाईका खुरबाट उडेर आएको त्यो धुलो शरीरभरि लाग्दा कति राम्रो देखिनु भएको छ भगवान। त्यसैले भगवानले लागेको, भगवानले टेकेको, भगवानले स्पर्श गरेको क्रीडा भक्त र भगवान मिलेको दिव्यमय स्थान ब्रज मण्डल भएको हुनाले ब्रजराज भगवानको यो दिव्यमय अमृत स्वरूप यहाँको ब्रज रज हो। अरू किनेर नल्याउनुहोस्, ब्रज रज ल्याउनुहोस्, ब्रजको माटो ल्याउनुहोस्, यमुनाको जल ल्याउनुहोस् अनि ब्रजको चाहिँ जलमा, ब्रजको माटोमा लुटपुट गर्नुहोस्, शरीरभरि लगाउनुहोस्। अनि ब्रज रेणुले तपाईँहरूलाई के गर्छ? जन्म जन्मान्तरका सारा कायिक, वाचिक, मानसिक यी दुःखहरूलाई हरण गर्दछ। त्यसैले वृन्दावनीय मकरन्द जुषानुभृत्य भनिएको छ। हो, त्यही भगवान परमात्माले हे राजन, आज मैवं विवोरति भवान गदितुं नृशंसं सन्त्याज्य सर्व विषयं तव पादमूलं भक्ता भजस्व दुर्वाग्रहमातुजास्मन् देवो यथादि पुरुषो भजते मुमुक्षुन् भनेर गाए। भगवानले आज्ञा हो, मुमुक्षु जनहरू हजुरको यजन गर्दछन्। सम्पूर्ण विद्युत महामनीषी गणहरू हजुरको ध्यान गर्दछन्। देवता यक्षहरू उपासना हजुरकै गर्दछन्। सिद्ध योगी जनहरू बारम्बार कामबाट रहित बनेर हजुरको मंगलमय गान गर्दछन्, स्वरूपको चिन्तन गर्दछन्। हामीले त्यही भगवान नारायण परव्योमाधिपति हाम्रा इष्ट रूपमा पायौँ, कुल रूपमा पायौँ, ग्राम रूपमा पायौँ, हाम्रा आफन्त पायौँ। हामीले के बिरायौँ प्रभु? हजुरले आज्ञा भयो सम्पूर्ण चराचर जगतमा आफ्नो घरबार छोडेर हिँड्नु हुँदैन। नारी जातिले यो पुण्य कर्म आफ्नै घरमा बसेर गर्न सकिन्छ भनेर आज्ञा भयो। ठिक भनिस्यो हजुरले, किनकि हामी ठिक घरमा आएका छौँ। हाम्रा स्वामी हजुर होइबक्सिन्छ, हामी स्वामिनीहरू हौँ। ठिक गरेनौँ हामीले, गल्ती गर्यौँ। यो परिवर्तन भइरहने संसारका पति पत्नी त कति होइन्छ, कति आए, कतिचोटि भए, कतिचोटि आए, कतिचोटि भए। हामी कसका पत्नी हौ प्रभु र कसका पति हौ हजुर बताइदिनुहुन्छ कि? यो जन्ममा त हामी कसैका पत्नी भयौँ, ठेक्का पट्टा बुझायौँ, मर्यौँ, फेरि अर्को जन्ममा अर्काका हुन्छौँ, फेरि अर्का जन्ममा अर्काको बन्छौँ, कहिले पति बन्छौँ, कहिले पत्नी बन्छौँ, कहिले छोरा बन्छौँ, कहिले छोरी बन्छौँ, कहिले नाति नातिना बनाएर खेलाउँछन् हामीलाई। बापरे बापरे बापरे, हाम्रो भगवान कुनै निशानी नै छैन। हजुरले आज्ञा भयो दुर्भगो दुशीलो दुर्भगो वृग्ग जनोरुग्य धनो विवाह भनेर आज्ञा हो। जस्तो सुकै होस् त्यो पतिको सेवामा बारम्बार लाग्नु भनेर आज्ञा हो। ठिक छ, हामी लागेका छौँ। कसरी लागेका छौँ? तन मन वचनले हरि नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ। अथवा बारम्बार हामीले हजुरको नाम गाएका छौँ। हे गोविन्द, हे गोपाल, हे माधव, हे मधुसूदन, हे चौरे, हे नन्दको छोरा, हे हाम्रो यार, हे हाम्रो प्यारो कृष्ण भनेर बोलाएका छौँ। हामीले के बिगार्यौँ? कसलाई बोलायौँ हामीले भन्दाखेरिमा हाम्रा स्वामीलाई बोलायौँ, हाम्रा नारायणलाई बोलायौँ, हाम्रा भगवानलाई बोलायौँ, हाम्रा इष्टदेवलाई बोलायौँ। कहिल्यै पनि नाश नहुने हाम्रा पतिलाई हामीले बोलायौँ। हामीले के गल्ती गरौँ? ठिक भनिस्यो हजुरले। संसारका पति पत्नीलाई मिलाउने, घरबार मिलाउने काम भगवान, हाम्रा ती रचेका रचनाहरूलाई, नाशवान जगतको विषयलाई मिलाउने काम हजुरको हो, हाम्रो होइन। हाम्रो काम त एउटै मात्रै के हो भने हजुरको शरणमा आउनु, हजुरले भनेको मान्नु। हामीले हजुरले भनेको मान्यौँ, बोलाउनु भयो, आयौँ। अब मिल भन्नुभएको थियो, मिल्यौँ।
आशीर्वाद पनि पायौँ, अब हामी हजुरलाई छोडेर जाँदैनौँ। हो, यो निश्चित हुनुपर्यो सज्जन वृन्दहरू। भगवानमा गोपीहरूले जुन बाटो हामीलाई देखाउनु भयो नि, पानी फेरे जस्तो फेर्दै हिँड्नु हुँदैन। एउटा बाटोमा हिँडेपछि सुख हुन्छ कि दुःख हुन्छ कि राम्रो हुन्छ कि नराम्रो हुन्छ कि, त्यो बाटोमा एकदम आनन्दले हिँड्नु पर्दछ। त्यो जीव पक्कै सिद्धिको अवस्थामा पुग्छ, ज्ञानको अवस्थामा पुग्छ, मङ्गलमय स्वरूपको ध्यान त्यसैले गर्न सक्छ। त्यसैको विश्व विजय राम विश्व विजय हुन्छ भनेर भगवानले सङ्केत गरिबक्सेको छ। सुखदेव महामुनिले आज्ञा भयो, ब्रजबामाहरूले बडो गहिराईमा गएर हे राजन, भगवानका अगाडि आफ्ना मनमा लागेका चस्काहरू, प्रभुका एक एक शब्दहरूको उत्तर उनीहरूले दिएका छन्। बडो रोदन क्रन्दन गर्दै वासुदेव प्रभुका अगाडि छाती पिटी पिटिकन अश्रुपूरित नेत्रले बोलिरहेका छन्, भावका विह्वल दशामा रोइरहेका छन्। उनीहरूले अर्को वस्तु कसैलाई देखा पनि छैन, उनीहरूले जान्दा पनि जान्दैनन्। यसैले कसै नजान्नेको शरण भगवानले दिनुहुन्छ, भगवानले शरणमा लिनुहुन्छ। यसैले त भक्त र भगवान एउटै भएर सर्वदा शुभमय कार्यको सुफलता बन्दछ भनेर आशीर्वचन दिनुभयो। असाध्यै खुसी हुनुभएका राजर्षि परीक्षितले सुखको बन्धन गर्नुभयो भन्ने प्रसङ्ग यहाँले श्रवण गर्नुभयो। आजलाई प्रसङ्गमती यहाँ पूर्ण गरौँ। हरि ओम तत्सत। जय श्री राधे। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण माधव गोविन्द श्याम मुकुन्द केशव जय जय राम। राधा कृष्ण देव भगवान की जय।